नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारलाई प्रभाव पार्ने न्युजहरू के के आइराखेका छन् त्यो सम्बन्धी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। र मेरो लगानीमा न्युज आएको छ कि निरन्तर चौथो दिन डलरको मूल्यले बनायो नयाँ रेकर्ड भनेको छ भन्दाखेरि यसले अवश्य पनि नेपाली सेयर मार्केट त्यसै गरी बजारलाई पुरै नेपालको बजारलाई समेत यसले प्रभाव पार्ने गर्छ। त्यसकारण मैले यो न्युज जोड्न चाहेर यहाँ छोटो हामी चर्चा गर्नेछौँ। नेपाली बजारमा अमेरिकी डलरले पुनः नयाँ रेकर्ड बनाएको छ भन्ने यहाँ लेखिराखेको छ। सन् 2025 देखि लगातार नयाँ रेकर्ड डलरले बनाउन थालेको हो र नेपाल राष्ट्र बैंक आज पुस 20 गतेका लागि डलरको बिक्री दर 137 रुपियाँ 54 पैसा निर्धारण गरेको छ भने खरिद दर 136 रुपियाँ 94 पैसामा राष्ट्र ब्याङ्कले खरिद गरिराखेको छ। यसअघि हिजो अर्थात् पुस 19 गते रेकर्ड बनाएको थियो र सो रेकर्डलाई तोडेर आज नयाँ कीर्तिमान समेत बनाएको भन्ने न्युज आइराखेको छ। किन बढी डलरको भाउ किन बढ्दैछ भन्दाखेरि भारतीय रुपियाँ कमजोर बनेको छ र नेपाल र भारतबीच विनिमय जुन एक्सचेन्ज रेट रहेको छ सेम रहेको छ, 100 भारु बराबर 160 नेपाली रहेको कारणले गर्दाखेरि नेपाली भारतमा भारु कमजोर हुने बित्तिकै नेपालको पनि के हुन्छ डलर भाउ बढ्ने गर्दछ। त्यसै गरेर यसले गर्दाखेरि के हुँदैछ त भन्दाखेरि डलरको भाउ महँगिँदा आयात भने झन महँगो हुनेछ। आयातको भुक्तानी डलरमा गरिने भएका कारण डलर महँगो हुँदा बढी रकम तिर्नुपर्नेछ र यस्तै राज्यले विदेशी दात्री निकायहरूसँग लिएको ऋणको भार समेत बढ्ने भन्ने यहाँ खबर आएको छ भन्दा केही फाइदा पनि भइराखेको छ, जसले गर्दाखेरि डलरको भाउ बढ्दाखेरि महँगी भएमा पर्यटन क्षेत्र, निकासीकर्ता, रेमिटान्स पठाउनेलाई केही फाइदा हुनेछ। तर खास कुरा हामीले परनिर्भर भएको कारणले गर्दाखेरि अन्य देशबाट आयात बढी हुने भएको कारणले गर्दाखेरि केही नेपाली बजारमा यसको मारहरू सर्वसाधारणले पनि खेप्नुपर्नेछ। सेयर बजारमा पनि यसको अप्रत्यक्ष रूपमा प्रभाव पर्ने हामीले देखिराखेका छौँ। र अर्को न्युज हामी लिनेछौँ नेपाली पैसाबाट जुन आएको छ र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको जुन अब 21 गतेदेखि भोलिदेखि खुलिराखेको आइपिओको बारेमा केही सामान्य चर्चा गर्नेछौँ। त्यसै गरेर 39 ब्रोकरले 4 अर्ब 65 करोड लगानी थप्नुपर्ने ब्रोकरहरू दबावमा रहेको भन्ने यहाँ आएको छ। जुन राज्यले नयाँ ब्रोकरहरू थपेको थियो त्यसले ब्रोकरहरू नै आफै अप्ठ्यारोमा रहेको भन्ने न्युज आएको छ। सामान्य छोटो चर्चा गर्नेछौँ, एकैचोटि यसलाई हेरौँ। र यसलाई हेर्दाखेरि मर्जमा लैजाने विषयको बारेमा पनि चर्चा चलिराखेको छ। भर्खरै आएका यी ब्रोकरहरूले सञ्चालनमा रहेका 50 ब्रोकरलाई 3 वर्षभित्र तोकेको चुक्ता पुँजी कायम गर्न निर्देशन दिएको थियो। बोर्डले दिएको निर्देशन बमोजिम 2082 असार मसान्तसम्म ब्रोकर कम्पनीहरूले तोकिएको पुँजी पुर्याउनु पर्ने हुन्छ। गत असार मसान्तको तथ्याङ्क हेर्दा बोर्डले तोकेको चुक्ता पुँजी कायम गर्न 39 ब्रोकर कम्पनीले 4 अर्ब 65 करोड रुपियाँभन्दा बढी लगानी थप्नुपर्ने रहेको अवस्था यहाँ जनाइराखेको छ। र अवश्य पनि ब्रोकरहरूले जुन कारोबार सामान्य किसिमको गरिराखेका छन् भन्दाखेरि यहाँ हेर्न सकिन्छ धेरैलाई कार्यालय सञ्चालन गर्न खर्च धान्न नै निकै नै मुस्किल परिराखेको भन्ने यहाँ आएको छ। जस गर्दाखेरि कुन कुन ब्रोकरले कति थप्नुपर्छ पुँजी भनेको छ भन्दाखेरि जसमध्ये चुक्ता पुँजी नपुगेका 39 कम्पनीहरूले 4 अर्ब 65 करोड 51 लाख 67 हजार रुपियाँ थप गर्नुपर्ने तथ्याङ्कमा देखिन्छ भनेर यहाँ बताइराखेको छ। नेप्सेको अनुसार सबैभन्दा धेरै ब्रोकर नम्बर 20ले शिल्पा ब्रोकरले, त्यसै गरेर 18 सगरमाथा ब्रोकरले, ब्रोकर नम्बर 5 मार्केट सेक्युरिटीले 18 18 करोड थप्नुपर्ने देखिएको छ। सबैभन्दा कम श्रीकृष्ण सेक्युरिटिजले मात्र 2 करोड थप्नुपर्ने यो न्युज आएको छ भन्दाखेरि अवश्य पनि ब्रोकरहरू केही दबावमा रहेको र तिनीहरूले मर्जरमा जान सक्ने हल्ला चलिराखेको यहाँ देख्न सकिन्छ, न्युज आएको छ। त्यसै गरेर गार्डियन जुन आइतबार खोलिराखेको छ यसको आइपिओ एकैचोटि यस सम्बन्धी पनि छोटो र मिठो चर्चा गर्नेछौँ। बढी हामी लङमा जाने छैन र यहाँ हेर्न सकिन्छ गार्डियन लघुवित्तले लगभग 18,45,000 कित्ताका लागि आइपिओ जुन आइतबारदेखि निष्कासन गर्दैछ, 21देखि पुस 24 गतेसम्म यसमा हामीले आवेदन दिन सक्नेछौँ भन्दाखेरि लगभग 10 कित्तादेखि 1 लाखसम्म यसमा हामीले कित्ताका लागि आवेदन दिन सक्नेछौँ। यस आइपिओको कुमारी क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीको आइपिओमा सिआसपा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट मेरो सेयर मार्फत हजुरले आवेदन दिन सक्नुहुनेछ। यसको एकैचोटि चर्चा गर्दाखेरि यो बुक भ्याल्यु यसको 100.34 रहेको छ। त्यसै गरेर यसको प्रति सेयरमा आम्दानी मात्र 0.34 रहेको छ र यसको क्रेडिट रेटिङको कुरा गर्दाखेरि बी- यसले रेटिङ प्राप्त गरेको छ र यसले के भन्छ भन्दाखेरि कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाएको छ र यसमा लगानी गर्दा कम्तीमा पनि 10 कितादेखि हजुरले 20 कितासम्म दिन सक्नुहुनेछ। खास गरेर 10 किता दिँदा पनि इनफ हुनेछ। लगभग 16-17 लाख भर्ने सर्वसाधारणहरू रहेका कारणले हजुरले 10 कितासम्म दिनुहोला। त्यसै गरेर केही स्टकको बारेमा भोलिको लागि हामी चर्चा गर्नेछौँ। कुन स्टक बेस्ट भइराखेका छन् एकैचोटि त्यो पनि चर्चा गरौँ। छोटो नेप्सेको एनालाइसिस पछि हामी स्टकतर्फ जानेछौँ र नेप्से ट्याक्कै अब सपोर्ट बिन्दुमा आएर फिर्ता हुने प्रयास गरिराखेको छ भन्दाखेरि भोलिको बाइङ हाम्रा लागि वेट एन्ड सीको अवस्थामा हुनेछ। एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छैन। यता यो ट्रेन लाइनको ब्रेकआउट हुने बित्तिकै म यसलाई जुम गरेर एकैचोटि देखाउने छु हजुरलाई। जुन 2600 कट छ भने मजाले एन्ट्रीका लागि हजुरले हेर्न सक्नुहुनेछ। अब पुस मसान्तको प्रेसर कतिको छ भन्दाखेरि लगभग सिद्धिसकेको भन्नुपर्छ। किन भन्दाखेरि जुन यो सेलिङ प्रेसर आएको थियो यो पुस मसान्तको नै हुन सक्ने अनुमान गरिएको छ है। त्यसै गरेर अर्को अब स्टक वाइज हेरौँ। एचआरएल हजुरले वाच लिस्टमा राख्नुहोला। एचआरएललाई राम्रो किसिमको सपोर्ट जोनमा आइराखेको छ। हिमालयन रिइन्सुरेन्सको कुरा गर्दा ट्याक्कै सपोर्टमा आएर यहाँ बसिराखेको छ र यसपछिको सपोर्टको कुरा गर्ने हो भने यो बलियो सपोर्ट यहाँनिर रहेको छ। लगभग हामीले 740-50देखि यो रेन्जमा बाई गर्छौँ भने बेस्ट बाइङ हुने मैले देखिराखेको छु। एचआरएललाई लङ टर्मका लागि हजुरले राख्नुहुन्छ भने कम्तीमा 1000 प्लस नै टार्गेट राखेर यो एरियासम्म टार्गेट राख्नुहोला। र सर्ट टर्मलाई पनि लगभग 6 महिनासम्म मैले राख्छु भन्दै हुनुहुन्छ भने 900सम्मको टार्गेट राखेर यसमा एन्ट्री गर्नका लागि अहिले पोजिसन आइराखेको हामीले देखिराखेको छौँ। त्यस्तै गरेर एनआरआइसी पनि हेरौँ। एनआरआइसी पनि सेम किसिमको सिनारियोमा स्टक रहेको छ, लगभग सपोर्टमा आएको छ। मैले भनेको थिएँ हजुरलाई 700 सम्म आउँछ भने राम्रो सपोर्ट रहेको छ। यसको मल्टिपल टाइमको सपोर्ट भनेको 700 रेन्ज रहेको छ र यो रेन्जमा पाइन्छ भने मजाले हजुरले बाई गर्नुहोला। यो भनेको 700 रेन्ज, यो पनि अहिलेको सपोर्ट नै रहेको छ, मल्टिपल टाइमको सपोर्ट। र योभन्दा तल अहिले बुल मार्केट जुन चल्दैछ, बुल मार्केटको हल्लाहरू बजारमा फिजिराखेको छ भने योभन्दा तल जाने जस्तो मैले देखिराखेको छु। योसम्म हजुरले बाई गरेर मजाले होल्ड गरेर राम्रो समयका लागि लगभग 6 महिना पनि होल्ड गर्नुहुन्छ भने यसमा केही राम्रो प्रोफिट गेन गर्नुहुन्छ। त्यसै गरेर केही बोनस पनि लगभग 5% सम्म आउन सक्छ। र सिजिएचको लागि मैले भनेको छु यो रेन्ज भनेको बाइङ रेन्ज है, त्योभन्दा तल आउँछ भने त्यसपछि 750 सम्मको बाइङ रेन्ज रहेको छ र केही पार्सली रूपमा यहाँ एन्ट्री गरेर एउटा स्विङ दिनुपर्ने जरुरत रहेको छ। यसले लगातार घटिराखेको छ। आरएसआई पनि हामी हेर्नेछौँ र आरएसआईले पनि लगभग यहाँदेखि स्विङ आउनुपर्ने देखाइराखेको छ भन्दाखेरि सानो यहाँनिर लगभग यो एरियामा आएर त्यसपछि स्विङ आउन सक्छ। 850 सम्म बाई गरेर लगभग यसलाई 930 सम्म हामीले छोटो समयमा पनि सेल गर्न सक्ने अवस्थामा रहेको छ। त्यसै गरेर एमकेसिएललाई पनि हेर्नेछौँ। मुक्तिनाथ कृषि कम्पनी वाच लिस्टमा हजुरले यसलाई पनि राख्न सक्नुहुनेछ। यहाँ हेर्नु होला है, यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेर तलतर्फ उन्मुख भइराखेको छ नि। यो हाम्रो बाइङ एरिया भनेको लगभग 1200को रेन्जमा अब बाइङ एरिया हुनेछ र आरएसआई बढ्ने प्रयास गरिराखेको छ, घट्ने प्रयास गरिराखेको छ भने यो एरियामा आउँछ भने मजाले यसलाई उठाउने, 1200देखि 1300को रेन्जमा उठाउने। छोटो अवधिमा सामान्य रूपमा हेर्दा पनि यसले यो एकैचोटि म यसलाई हटाइदिन्छु। राम्रो प्रोफिट गेन दिन सक्ने स्टकमध्ये मैले यसलाई लिएको छु। अवश्य पनि यसलाई हेर्नुहोला। आरएसआईमा केही डाइभर्जेन्स देखिए पनि त्यति किसिमको खासै स्ट्रङ देखिराखेको छैन भोल्युमलाई हेर्दाखेरि। र यहाँदेखि अझै पनि यो घटेर लगभग यो एरियासम्म आउने चाहिँ यहाँ हामीले 1300सम्म आउँछ भने त्यसपछि केही सामान्य रूपमा बाई गरेर त्यसपछि छोटो अवधिका लागि लगभग 1500सम्मको टार्गेट लिन सक्नुहुनेछ। त्यसै गरेर एसपिएललाई पनि हेरौँ, शुभम पावरलाई यो पनि लगालग घटिराखेको छ भन्दाखेरि यो भनेको सपोर्ट एरिया रहेको छ। यो सपोर्टलाई पनि तोडेर तल जान्छ भने त्यसपछि सेलका लागि हजुरले हेर्न सक्नुहुन्छ। बाइङ रेन्ज भनेको लगभग 800सम्म यो पाइन्छ भने त्यसपछि हामी बाइङका लागि हेर्नेछौँ। अहिले भने लगालग घटिराखेको छ, लगभग 1060देखि 4 दिन भइसक्यो घटेको यो। र योभन्दा पनि तल यो एरियामा पाइन्छ भने केही किता हामीले पार्सियल रूपमा बाई गरेर त्यसपछि केही समयका लागि हामीले सेलका लागि हेर्न सकिन्छ। यो बाइङ रेन्ज हजुरले हेर्नुहोला, 800सम्मको buying range, best buying range लगभग त्यसपछिको टार्गेट भनेको 900सम्म हामीले 950सम्मको टार्गेट यसमा लिन सकिन्छ। र भर्खर जुन किसिमको यसले र्याली दिएको थियो यहाँ हेर्न सकिन्छ, शानदार किसिमको र्याली दिएर त्यसपछि केही थामिने प्रयास गरिराखेको छ भन्दाखेरि अझै पनि यो एरियामा आएर फेरि बाउन्स ब्याक हुन सक्ने सम्भावना देखिराखेका छौँ। र अर्को वाच लिस्टमा हामी चर्चा गर्नेछौँ, टिभीसिएलको बारेमा चर्चा गर्नेछौँ। र तेह्रथुम पावर, यसलाई पनि मैले हिजो अस्ति नै भनेको थिएँ, योमा कप एन्ड ह्यान्डलको प्याटर्न बनिसकेको छ। यो अब टार्गेट भनेको हाम्रो 700सम्मको टार्गेट भइराखेको छ। यो एरियासम्म अझै पनि यसमा टार्गेट लिन सकिन्छ। लगभग यति बराबरको यसको टार्गेट हुने चाहिँ कति भन्दाखेरि कप एन्ड ह्यान्डल बनाएपछि 30%को यसमा टार्गेट हामीले देखिराखेको छौँ। माथि अझै माथि लगभग 705 प्लस नै यसले जाने मैले देखिराखेको छु। यसमा पनि इन्ट्री गरिराख्नु भएको छ भने केही वेट एन्ड सी, अझै पनि बढ्न सक्ने अवस्था रहेको छ। 700सम्म यो हाईलाई ब्रेक गरेर माथि नै जाने हामीले देखिराखेको, 705देखि 730-40सम्म यो स्टक पुग्न सक्छ। हजुरले पनि यसलाई छ भने होल्ड गरेर राख्न सक्नुहुनेछ। त्यसै गरेर बाइङ रेन्जमा आएको स्टकमध्ये एउटा आरएनएलआई रहेको छ, रिलायबल नेपाल लाइफ इन्सुरेन्स। ट्याक्कै यो एरियामा थामिएर केही बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि हाम्रो बाइङ रेन्ज अब घटिहाल्यो भने पनि 460को रेन्ज बेस्ट बाइङ कम्पनी पनि फन्डामेन्टल रूपमा पनि राम्रो, लगभग प्रोफिट कमाउनमा अहिले एनालाइसिस पछि दोस्रो स्थानमा रहेको यो स्टक हामीले राम्रो किसिमले यहाँ हेरिराखेका छौँ है। कि त बोलिन्जर ब्यान्डको यो एरियालाई तोडेर जान्छ भने बाइका लागि हेर्नेछौँ, होइन भने अझै पनि तल आउँछ भनेदेखि यो एरिया हाम्रो बाइङ हुने 450सम्मको रेन्ज बेस्ट बाइङ मैले देखिराखेको छु है। यसमा पनि ख्याल गर्नुहोला। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, जुन सानिमा रिलायन्स इन्सुरेन्स पनि हजुरले वाच लिस्टमा यहाँ हेर्नुहोला साइडवेज खेलिराखेको छ। एक यसलाई जुम गरेर हेर्नु, यहाँ आरएसआईलाई यसलाई हटाइदियो भन्दाखेरि केही यो एरियामा जुन साइडवेज खेलिराखेको छ यो भनेको अब केही त बढ्नको लागि मात्रै यो साइडवेज लगालग घटेर त्यसपछि अब ठाडो गिरावट है। यसमा हेर्नुहोस् म्यासिभ किसिमको गिरावट हामीले देखेका थियौँ, बढ्नै सकिराखेको छैन यो स्टक। यो एरियादेखि लगालग घटिराखेको छ। यहाँ हेर्नु होला, यो घटेको भर्खर ब्रेकआउट गर्ने प्रयास गरिराखेको छ भन्दा यसमा अब हामीले पोजिसन लिने अवस्था आइसकेको देखिराखेको छौँ। लगभग 400को एरिफेरीमा यो स्टक मिलिराखेको छ भन्दाखेरि 400मा बाई गरेर लगभग हामीले 500 भन्दा माथि नै सेल गर्न सक्छौँ। यो पहिलो टार्गेट भनेको 471, त्यसपछि माथि गएमा ट्याक्कै 500सम्म हामीले सेल गर्न सक्छौँ। यो एरिफेरीमा मिल्छ भने यो मल्टिपल टाइमको सपोर्ट पनि रहेको छ, 400सम्म मिल्छ भने मजाले बाई गरेर लगभग 5-6 महिना ढुक्कसँग बस्न यसमा सकिने किसिमको स्टक समेत रहेको छ। र अर्को स्टक हामी हेर्नेछौँ जुन हाइड्रो पावरबाट एउटा अन्तिम स्टक लिनेछौँ, एसडिएचपिसीलाई, योभन्दा पनि एसएसएचएललाई हेरौँ है, शिवश्री हाइड्रो पावरलाई हेरौँ। एकैचोटि राम्रो किसिमको गिरावट यो हेर्नु होला, ठाडो किसिमको गिरावट भएको छ, केही थामिने प्रयास गरिराखेको छ भन्दाखेरि यो रेन्ज भनेको बेस्ट बाइङ है। मजाले यो एरियामा लगभग 200को एरियामा बाई गरेर यसको राइट पनि आइराखेको छ, राइटको हल्ला पनि चलिराखेको छ भन्दाखेरि यो एरिया भनेको बेस्ट बाइङ एरिया भइराखेको छ भन्दाखेरि केही समय वेट गर्नुहुन्छ भने यो एरियामा आएपछि लगभग हामीले 50देखि 60 अङ्कको यसमा गेन केही समयमा छोटो अवधिमा गर्न सक्छौँ। यो एरियासम्म मजाले पुग्ने देखिराखेको छ भन्दाखेरि 200को रेन्जमा आयो भने 40 लगभग यो एरियासम्म पुग्छ भने पनि 50 अङ्कको मजाले हामीले विथिन अ विक भन्नुपर्छ राम्रो किसिमको र्याली यो एरियामा आएपछि बाई गर्दाखेरि। अर्को स्टक हेर्नेछौँ हामी एनडब्लुसिएललाई वाच लिस्टमा राख्न मैले बारम्बार भनिराखेको छु। हाम्रो बेस्ट बाइङ जोन यो एरिया रहनेछ है। यो ट्याक्कै 850को एरियामा आउँछ भने त्यतिन्जेलसम्म हामीले वेट गर्नु पर्यो, केही समय धैर्यता गरेर त्यसपछि हामी राम्रो र्यालीका लागि यहाँ जान सक्छौँ। यहाँ हेर्नु होला है, अझै पनि लगभग 40देखि 50 अङ्क गिरावट हुन्छ, भोल्युमले साथ दिइराखेको छैन भने यहाँसम्म आउँछ भने मजाले वेट गर्ने र यो एरियामा बाई गरेर कम्तीमा पनि यसलाई त हामीले 1500-1600को टार्गेट लिनुपर्छ। किन भन्दाखेरि एउटा मात्रै नेपाल जुन वेयर हाउस कम्पनीमध्ये एउटा कम्पनी रहेको छ, राम्रो किसिमको पछि रिटर्न दिन सक्ने कम्पनी, राइट सेयर आइराखेको छ 1:1। यसलाई निकै नै वाच लिस्टमा राख्न समेत अनुरोध रहेको छ। लगभग पहिलो टार्गेट यो र दोस्रो टार्गेट 1500-1600सम्म यसलाई हामीले लिन सक्छौँ। वान अफ the लो, तर फन्डामेन्टली अहिले त्यति राम्रो भइसकेको छैन। र अर्को स्टक रहनेछ सिटीलाई पनि हजुरले वाच लिस्टमा राख्न मैले हिजो पनि बताएको थिएँ। सिटी होटल यहाँनिर आउँछ भने मजाले बाई गरेर 700-800को रेन्जमा आउँछ भने होल्ड गर्ने अनि लगभग 900 र राइटको समयसम्म भन्ने भने यसले बुलिस माहौल लिनेछ। यो एरियालाई पनि ब्रेकआउट गर्न सक्छ है। यो एरियामा बाई गरेर योभन्दा पनि तल आयो भने यो एरिया है, यसको बाई 740सम्म मुस्किल छ। यो एरियासम्म प्रिभियस जुन यो हाई रहेको थियो, यो हाईको कुरा गर्दाखेरि ट्याक्कै यो एरिया भनेको बाइङ हुने 780सम्मको बेस्ट बाइङ हुने मैले देखिराखेको छु। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। केही महँगो स्टक रहे पनि यो है, अब बढ्न बाँकी रहेको स्टक मध्येको मैले चर्चा गरिराखेको छु र यसको चर्चा गर्दाखेरि यहाँ हेर्न सकिन्छ ट्याक्कै यसमा पनि बढ्न सक्ने स्टेप मैले देखिराखेको छु। यो अर्को बनाउँदाखेरि भएको यहाँ हेर्न सकिन्छ है, जुन यसले देखाइराखेको छ, माथिको सिग्नल देखाइराखेको छ भन्दाखेरि कम्तीमा पनि यसले 4000सम्मको र्याली लिन सक्छ। म यसलाई जुम गरेर एकैचोटि देखाउन चाहन्छु। र यसको कुरा गर्दाखेरि जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट हुनेछ यो दिन हेर्नु होला, ट्याक्कै यो एरियाको ब्रेकआउट हुन्छ भने लामो र्याली कम्तीमा पनि 4000को पहिलो टार्गेट लिएर यसमा हजुरले बस्न सक्नुहुनेछ। र यो राम्रो के छ, वान अफ the अहिले फन्डामेन्टली रूपमा राम्रो नभए पनि योभन्दा अघिल्लो वर्ष यसले बोनस सेयर समेत बाँडेको थियो भने यसमा हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। केही पार्सली रूपमा योभन्दा पनि घटी आउँछ भने one of the low cap हो, 90,000 98,000 1 लाख पनि कित्ता रहेको छैन भन्दाखेरि कुनै ब्रोकरले चलाउँछ भने यसले लामो 5-6 हजारसम्मको र्याली लिन सक्छ। असार यो जुन पुस मसान्तपछि हेर्नुलाई यसको रिपोर्ट कस्तो आउँछ त्यसपछि बुम गर्न सक्ने स्टकमध्ये रहेको छ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस्, नमस्ते।